आइपुग्यो नि, आशा कसलाई गर्न सक्छ क्या मान्छेले भन्नुहोस् त? कमसेकम जनताले यो विश्वस्तता क्या, हाम्रो विश्वास, हाम्रो कन्फिडेन्स के छ भने हामी सक्छौँ, हामी गर्छौँ, गर्नुपर्छ। किन हामीलाई के थाहा छ भने यो व्यवस्था 2-4 वर्ष ढल्छ, त 2-4 वर्ष जेल जान म तयारै छु त, किन टेन्सन लिनुहुन्छ होइन? 2-4 वर्ष जेल जान हाम्रो सबै साथीहरू तयार छन्, किन टेन्सन लिनुहुन्छ? मेची ब्युरोको हामी कुरा गर्छौँ, मेची ब्युरोमा पनि 2-400 कार्यकर्ता त हाम्रा छन् नि त। 2-400 मान्छेले 2-400वटा चाहिँ धमाका दिन सकिन्छ नि त, हामी नसक्ने कुरा हुँदैन नि त। हामी सबैलाई के थाहा छ भने यो व्यवस्था तपाईँलाई पनि थाहा छ नि, यो व्यवस्था लामो टिक्दैन क्या। हामी सबै एउटा एउटा राजनीतिक पार्टीसँग छौँ, काङ्ग्रेसकै मान्छेले यो व्यवस्था टिक्दैन भन्न थालेछ। किशोर नेपालले लेखेर नि त तेस्रो राष्ट्रिय जनआन्दोलनको आवश्यकता भन्ने कान्तिपुरमा आयो नि त अस्ति। किशोर नेपाल भन्ने त उहाँ कताको लाइनहरू गर्ने बुझिहाल्नुहुन्छ त, उहाँले पनि लेख्नुभयो क्या यो आवश्यक मतलब यो हुँदैन भनेपछि देश त अब नयाँ ठाउँमा जानुपर्छ भन्ने पुगिसक्यो। तर कुरा के भने यो सङ्कटलाई क्रान्तिकारीहरूले तपाईँको चाहिँ एउटा उसमा बदल्ने हो कि पश्चिमा शक्तिहरू, षड्यन्त्रकारी शक्तिहरूले आफ्नो अनुकूलतामा बदल्ने हो भन्ने कुरा मात्रै हो। पश्चिमा शक्तिहरूले आफ्नो अनुकूलतामा बदल्यो भने देश लामो समयसम्म परनिर्भरतामा जान्छ, नव उपनिवेशीकरणको चरणमा जान्छ। क्रान्तिकारीहरूले आफ्नो अनुकूलतामा बदल्यो भने यो देशले समाधान पाउँछ, कुरा यति त हो। यो यथास्थितिमा यो देश रहँदैन, साँचो कुरा त्यही हो नि। अब हामी किन नबोल्ने क्या? 2-4 वर्ष जेल जानु तयार नहुन्छ नि, क्या घिसाएर ल्याउने हो नि त हामी सबैलाई। हद गर्न मिल्छ भन्नुहोस् त, मान्छे त झुन्डेर मर्ने अवस्थामा पुगिसक्यो क्या। ल्याउनु न रेकर्ड, यो सबै जनतालाई ल्याउँ क्या, एकचोटि लिएर आउनु जनतालाई, सबैले प्रयत्न गरौँ न यो कुरामा, हामी गर्न सक्छौँ क्या। त्यो गफ गरेर हुँदैन नि त। भन्नु न, दुर्गा प्रसाईलाई पनि मेरो कुरा के छ भने साँच्चै यहीँबाट भन्छु क्या एउटा कुरा नि, दुर्गा प्रसाईलाई पनि मेरो कुरा के हो भने समस्या उठाउनु त उठाउनु भएको छ उहाँले, तर समस्याको कारण के हो भन्ने कुरा छलफल गर्नु पऱ्यो नि त। कारण त यो व्यवस्था हो नि त, त व्यवस्थाबारे उहाँको दृष्टिकोण के हो भन्नुहोस् त? यो संसद असफल संसदीय व्यवस्थाबारे उहाँको दृष्टिकोण के हो? बहस त त्यहाँ गर्नु पऱ्यो नि त। मिटर ब्याजीको विषयमा, लघुवित्तको विषयमा, त्यो त समसामयिक विषय, जनताको दुःखको कुरा हो त्यो। तर दुःखसँगै त्यसलाई समाधान दिने दृष्टिकोण के हो त्यो लिएर आउनु पऱ्यो नि त उहाँले पनि। त्यसै मान्छेलाई भ्रमित गरेर मान्छेलाई ओहो हा हो गर्नु हुँदैन। यसले कसलाई फाइदा गर्छ भन्दा उहाँको नियत राम्रै भए पनि यसले पश्चिमा शक्तिहरूलाई फाइदा गरिरहेको छ। यसले यो देशलाई चाहिँ यही व्यवस्थालाई सुदृढ गरेर नयाँ कलरमा क्या, नयाँ कलरमा व्यवस्थालाई तपाईँको चाहिँ लानेर फेरि देशलाई 20औँ वर्ष तपाईँको चाहिँ कब्जा गर्ने खालको षड्यन्त्रलाई फाइदा पुऱ्याउँछ यो खालको मतलब गतिविधिले। त्यस कारणले हाम्रो।